चाहिँ यो थेक्चेन पेमा छोलिङ गोम्बा सल्लेरीको केन्द्र, सोलुखुम्बुको केन्द्रमा सल्लेरीमा रहेको यस गोम्बामा पहिलो पटक चाहिँ हामीले सम्यक सम्बुद्ध भगवान बुद्धको अस्तुधातु स्थापना गरेको दिनको रूपमा चाहिँ अब हामीले मेमोरी गर्ने भयौँ, मान्ने भयौँ। चाहिँ काठमाडौँमा 2 दिन अघि हामीले चाहिँ नेपाल बौद्ध महासङ्घबाट चाहिँ सम्यक सम्बुद्ध भगवान बुद्धको अस्तुधातु हामीले हस्तान्तरण पायौँ। त्यसलाई आज परम पावन सङसाङ रिम्पोछे र परम पावन चाहिँ पेमा थार्चेन रिम्पोछे दुई रिम्पोछेहरूको विशेष उपस्थितिमा हामीले गोम्बामा स्थापना गर्दैछौँ र त्यो कार्यक्रम अहिले अघि बढिरहेको छ। र आज उहाँहरूले गोम्बामा पाठ पूजा गरिसक्नु भइसकेपछि सर्वसाधारणलाई पनि दर्शनको लागि आज पहिलो दिन खुला गरिएको छ। आज चाहिँ एउटा हाम्रो लागि अविस्मरणीय र हामी सम्पूर्ण सोलुवासी र नेपालका विभिन्न भागमा रहेका बौद्ध अबौद्ध धर्मावलम्बीहरू सबैको लागि एउटा चाहिँ महत्त्वपूर्ण दिनको रूपमा हामीले मानेका छौँ। किनकि यस क्षेत्रमा करिब बुद्ध भगवान जन्मनु भएको 2600 वर्षपछि पहिलोपटक सोलुखुम्बुमा बुद्ध भगवान स्वयंको आगमन भएको सरह हामीले चाहिँ यसलाई महत्त्वपूर्ण दिनको रूपमा मानिरहेका छौँ। कस्तो हो भनेदेखि सम्यक सम्बुद्ध बुद्ध भगवानको उपस्थिति 2600 वर्ष अगाडि चाहिँ जुन उहाँ नेपालमा जन्मनुभयो, त्यसपछि बुद्धत्व प्राप्त गर्नुभयो, त्यस बखतका व्यक्तिहरूले बुद्ध भगवानलाई प्रत्यक्ष देख्न सके। त्यो चाहिँ त्यसमा पनि धेरै पुण्य सञ्चय पश्चात मात्रै त्यो सम्भव हुन्छ। र बुद्ध धर्ममा हाम्रो चाहिँ यस क्षेत्र, यस भेगमा रहेका हामी चाहिँ सोलुवासीहरूले पनि अब धेरै श्रद्धाका साथ बुद्ध धर्म मान्ने गरेका छौँ। र यस थेक्चेन पेमा छोलिङ गुम्बामा स्थापना भए पश्चात उहाँहरूको चाहिँ अब बुद्ध धर्ममा के विश्वास छ भनेदेखि बुद्ध भगवानको अष्टधातु दर्शन मिलेको खण्डमा पहिलो कुरो लोकको कल्याण हुन्छ। अब यस भेगमा रहेका र यो अब हाम्रो देशैमा रहेका चाहिँ सम्पूर्ण नेपालीहरू र चाहिँ सम्पूर्ण प्राणीहरूको चाहिँ कल्याण हुने भन्ने विश्वास गरिन्छ। त्यसमाथि चाहिँ अब बुद्ध धर्ममा बुद्ध धर्मावलम्बीहरूको उहाँहरूको उद्देश्य के हुन्छ भने ठुलो महापुण्य चाहिँ सञ्चय गर्ने उद्देश्य राखेर धर्म मानिन्छ। त्यसकारणले चाहिँ यस्तो पवित्र अष्टधातुको दर्शन गरेको खण्डमा चाहिँ धेरै पुण्य सञ्चय हुने र आफ्नो पापहरू शोधन भएर जाने त्यस्तो किसिमको चाहिँ विश्वास गरिएको छ। त्यसैले सबैले बुद्ध धर्म अवलम्बीहरूले चाहिँ बुद्ध भगवानको त अवश्य, त्यसबाहेक विभिन्न बोधिसत्वहरूको चाहिँ अष्टधातुहरूलाई अत्यन्तै अत्यन्तै के अरे श्रद्धाका साथ चाहिँ दर्शन गर्ने गरेका छन् र त्यही क्रम यहाँ पनि हामीले जारी हुने आशा गरेको चाहिँ देखिएको छ। अब यो बुद्ध धर्ममा मेरो नलेजले बुद्ध धर्ममा के छ भनेदेखि अब स्पेसली विशेष गरी यो महायान बुद्ध धर्ममा एउटा सम्पूर्ण यस संसारमा जुन दुःखको सागर यस संसारमा रहेका सम्पूर्ण प्राणीहरूलाई म चाहिँ दुःखको सागरबाट तार्छु भन्ने उद्देश्य लिएर जुन बोधिसत्व बन्ने उद्देश्य, बुद्ध बन्ने उद्देश्य लिएर चाहिँ बुद्ध धर्म मान्य गरिन्छ। र उहाँहरूको त्यो चाहिँ आकाङ्क्षा, त्यो कामना चाहिँ के अरे रिङसेलबाट चाहिँ प्रस्फुटन भएको हुन्छ। जस्तै सम्यक सम्बुद्ध बुद्ध भगवानले सम्पूर्ण प्राणीहरूलाई हित होस् भनी चाहिँ जुन आफ्नो जीवनकालभरि चाहिँ जुन चर्याहरू गर्नुभएको थियो, त्यसपछि विभिन्न बोधिसत्वहरूले पनि त्यसरी आफ्नै तरिकाले चाहिँ चर्याहरू गर्नुभएको थियो। उहाँहरूको यो ठुलो आकाङ्क्षा, प्राणीहरूलाई हित गर्ने ठुलो आकाङ्क्षा चाहिँ उहाँहरू बितिसकेपछि, उहाँहरूको चाहिँ शरीर ज्वलन भइसकेपछि पनि चाहिँ त्यस उसमा खरानीभित्र विभिन्न मोतीका दाना जस्तोको रूपमा प्रस्फुटन हुने गर्छ। त्यस कारणले उहाँहरूको त्यो आकाङ्क्षा के हुन्छ भनेदेखि तिनीहरू बाँकी रहेर, यो अष्टधातु बाँकी रहेर यसलाई दर्शन गर्दा प्राणीहरूको हित हुन्छ, उहाँहरूलाई पुण्य प्राप्ति हुन्छ र उहाँहरूलाई दुःखको सागरबाट तार्नलाई सहयोग गर्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ आकाङ्क्षा हुन्छ। त्यस कारणले त्यसरी उहाँहरूको इच्छा त्यसमा प्रकट भएर हामीहरूमाझ आज पनि बुद्ध भगवानलाई प्रत्यक्ष दर्शन गरे झैँ मानिने जुन अष्टधातु हामीहरूमाझ अत्यन्तै श्रद्धाका साथ चाहिँ पूजा गर्ने गरिन्छ।
हजुर, यो अष्टधातु यहाँले स्थापना गर्नुभएको छ आज। अब जो नागरिकहरूको लागि होइन, सर्वसाधारण नागरिकको लागि पनि यो खुला रहन्छ कि के छ व्यवस्था?
हाम्रो चाहिँ यो श्रद्धालु भक्तजनहरूलाई दर्शन गराएर उहाँहरूको चाहिँ श्रद्धा बल अझ वृद्धि गराउने, उहाँहरूलाई धेरै पुण्य मिलोस् भन्ने हाम्रो आकाङ्क्षा हो। व्यवस्थापन समितिभित्र हामी छलफलमा रहेका छौँ। हामीले चाँडै नै यहाँ सुरक्षा व्यवस्थाहरू राम्रोसँग मिलाइसकेपछि सर्व चाहिँ साधारणको लागि गुम्बामा सीमित समयमा दैनिक रूपमा खोल्न सकिन्छ कि भनेर हामी चाहिँ अहिले प्रयास गरिरहेछौँ। त्यसको लागि यहाँका सुरक्षा निकाय र चाहिँ नगरपालिका लगायत सम्बन्धित निकायहरूसँग पनि हाम्रो सरसल्लाह जारी छ। त्यसको केही निर्क्योल चाहिँ प्रष्ट रूपमा निस्किसकेपछि त्यसलाई हामी चाँडै चाँडै कार्यान्वयन गर्ने पक्षमा छौँ। सर्वसाधारणको लागि सीमित समयको लागि सुरक्षा व्यवस्थाका साथ हामी खुला गर्नेछौँ। अब यो थेक्चेन पेमा छोलिङ गुम्बा जुन सल्लेरीमा सोलुखुम्बुको यस केन्द्रमा अवस्थित छ। अहिले हाम्रो यो क्षेत्रमा टुरिस्टहरूको सङ्ख्या, जुन पर्यटकहरूको सङ्ख्या चाहिँ वृद्धि भइरहेको स्थिति छ। तर सल्लेरीमै बसेर रहने, सल्लेरीमै केही गन्तव्यलाई चाहिँ खोजेर जाने त्यस्तो किसिमको परिस्थिति भने छैन। आउने अनि त्यसपछि केही समय बसेर केही घन्टा बसेर तुरुन्तै गइहाल्ने परिस्थिति जस्तो देखिएको छ। अब हाम्रो आकाङ्क्षा के छ भनेदेखि यो चाहिँ अष्टधातु यहाँ स्थापना पश्चात यस क्षेत्रमा बढी से बढी चाहिँ आध्यात्मिक पर्यटकहरू चाहिँ आओस् र उहाँहरूको पनि पुण्य बल मिलोस्, उहाँहरूलाई पनि श्रद्धा बल मिलोस् र पुण्य सञ्चय होस्, त्यो आकाङ्क्षा रहेको हुनाले जस्तै अहिले हलेसी क्षेत्रमा धेरै सङ्ख्यामा पर्यटकहरू आइरहेका छन्, तर उहाँहरू यो क्षेत्रमा नआइकन त्यहीँबाट फर्कने परिस्थिति देखिन्छ। अब त्यहाँसम्म आइसकेपछि केही घन्टाको यात्रा पश्चात सम्यक सम्बुद्ध बुद्ध भगवानको चाहिँ अष्टधातुलाई प्रत्यक्ष दर्शन गर्न सकिने यो चाहिँ अवसर उहाँहरूलाई पनि हामी प्रदान गर्छौँ र अवश्य पनि यसले सोलुखुम्बु सोलु दुधकुण्ड क्षेत्रको पर्यटन प्रवर्धनमा ठुलो टेवा मिल्नेछ भन्ने हाम्रो आशा छ।